वरिपरि रहेका मान्छे भनेको त्यो दलाल समूह भनेर भन्छु म, त्यसलाई दलाल गर्ने समूह हो, त्यो मिलोमतोमा गर्ने किसिमको। यो एउटा केस मात्रै कुरा होइन नि, चाहे जग्गा प्रकरणको कुरा गर्नुहोस्, चाहे यसको सिरियल, चाहे सुनको कुरा गरौँ, चाहे जम्मै किसिमको यो जति कुराहरूको, चाहे हवाईजहाज किन्ने कुरा गरौँ, भयभरको लर्कोलाई जम्मैमा चाहिँ यो दलाली समूह छन् र समूहबाट गाँसिँदै गाँसिँदै आएका छन्। त्यो झुक्किएर गरेको हो, हामीले चाहिँ यो गलत भएको हतारमा गर्दा भनेको हो भने ती अयोग्य छन्, तिनीहरू बस्ने ठाउँ, तिनीहरू त्यो बस्ने ओहदा पद अयोग्यताको कारणले छोड्नुपर्छ। होइन, त्यो कुरा होइन भने नियत खराब हो, भ्रष्टाचारीमा तिनीहरू गरिनुपर्छ। यो खरिद गर्ने राज्यले, गभर्मेन्टले गर्नुपर्ने काम सेनालाई दिने भनेपछि त गभर्मेन्ट फेल भयो, गभर्मेन्टले काम गर्न सकेन भन्ने पुष्टि भयो नि।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, एपी न्युज यात्राको यति बेलाको संवादमा हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर शास्त्र दत्त पन्त। उहाँसँग हामी पछिल्ला समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। डाक्टर पन्त, यहाँलाई धेरै स्वागत छ एपी न्युज यात्राको यो विशेष संवादमा।
धन्यवाद।
यति बेला विश्वभर कोरोना भाइरसको महामारी देखिएको छ, नेपाल पनि त्यसबाट अछुतो रहन सकेन। तर यो बीचमा केही अनियमितताका, भ्रष्टाचारका कुराहरू आए। यसलाई कुन रूपमा विश्लेषण गर्ने, के भन्ने? तपाईँ यति बेला घरमा नै लकडाउनको अवस्थामा रहिरहँदाखेरि यो घटनालाई चाहिँ कुन रूपमा हेरिरहनु भएको छ तपाईँले?
यो घटना एकदम अत्यन्त दुर्भाग्यपूर्ण घटना हो। देशको अवस्था यस्तो नाजुक भएर देश नै लकडाउन अवस्थामा भएको बेला देशमा साधन स्रोत नभएर विदेशबाट सामान किनेर ल्याउनु पर्ने कुरा, अब त्यस्तो बेलामा, त्यस्तो सिरियस बेलामा पनि फेयर डिल राज्यको तर्फबाट नहुनु, शुद्ध व्यवहार नहुनु, अब नियत खराब राख्नु, त्यो देशको लागि ठुलो दुर्भाग्य हो। एक यो पनि फेरि यो एउटा केस मात्रै होइन, भूकम्पको गएको बेलामा पनि यस्तै दुर्घटना, यस्तै किसिमको अवस्था आएको बेलामा धेरै यस्तो दुर्घटना भएका थिए। त्यसपछि लगातार सरकारमा बसेका आजसम्म पनि लगातार ती दुर्घटनाहरू अनवरत रूपमा आइरहेका छन्। यो नियतवश गरेको अब एउटा सत्ताधारी मान्छेहरू अथवा दलले अब यसलाई कमाउने थलोकै रूपमा राज्यलाई लिएको हो कि भन्ने अनेक शङ्का लागेको छ। अब यसले यो अहिलेको पछिल्लो घटनाले राज्यले चाहिँ सत्ता सञ्चालन गर्ने क्षमता राख्दैन भन्ने प्रश्न खडा भएको छ।
यो चाहिँ जस्तो अनियमितताको कुरा आयो होइन, अख्तियारमा उजुरी पनि परिसकेको छ। अब के हो, भोलिका दिनमा अख्तियारले छानबिन गर्यो भनेदेखि त्यसपछि सत्य तथ्य कुरा बाहिर आउला। तर अहिले यो छानबिन नभइरहेको अवस्था र त्यसको रिजल्ट आउनका लागि केही समय लाग्ने अवस्था, त्यसलाई हेर्दाखेरि चाहिँ जति पनि समाचारहरू आए यहाँले घरमा बसेर मिहिन ढङ्गले त्यसलाई अध्ययन गरिरहनु भएको छ, पक्कै विश्लेषण गरिरहनु भएको छ। त्यो हेर्दाखेरि अनियमितताको त्यो आशंका गर्ने ठाउँहरू चाहिँ रहे कि रहेनन्?
अनियमितताको आशंका गर्ने ठाउँ त पर्याप्त मात्रामा रह्यो। एउटा त्यो किनेको नक्कली सामान भएको प्रमाणित भइसकेको छ। अब गलतमा ठाउँबाट गलत मूल्यमा किनेको कुरा प्रमाणित भइसकेको छ। अरू व्यापारीहरूले हामी त्योभन्दा त्यो गुणस्तरको हामी यतिमा दिन सक्छौँ भनेर सार्वजनिक भइसकेका छन्। त्यसमा व्यापारिक नियम जुन खरिद गर्ने सरकारी नियम हो, त्यो नियम अर्जेन्ट भएर नि तोडिएको नियम तोडेर लिनुपर्ने अथवा छिटो खरिद गर्नुपर्ने अवस्था राज्यलाई आइपरेको बेला भए पनि त्यस सम्बन्धी कानुन पनि छन्, त्यस सम्बन्धी रित पुर्याउन सक्ने अवस्था पनि छन्। अब त्योभन्दा नियत एउटा के भने सबभन्दा खराब कुरो यो चाहिँ सञ्जाल, यो चाहिँ उसको यो दलको बदमासी गर्ने र करप्सन गर्ने सञ्जालभित्रको निमित्त जुन यस पूर्वका घटनाहरू लगातार कुनै दलको प्रतिनिधि स्वरूप दलको दलालको रूपमा काम गर्नेहरूले जसरी गरेका थिए तिनीहरू मध्येकै एउटाले यो काम गरेको भेटियो। त्यो एउटा खराब गलत कुरा राज्यको तर्फबाट भयो। अर्को गलत कुरा चाहिँ नक्कली सामान आयो, यसमा त्यसले सुरक्षा दिन नसक्ने नक्कली सामान आयो जसलाई डाक्टरहरूले चिकित्सकहरूले चाहिँ रिजेक्ट गरिसकेका छन्। अब त्यसपछि यो चाहिँ खरिद गर्ने प्रक्रिया केही पनि पुगाएन, राज्यको कानुनको पालना पनि भएन, त्यो बदमासी देखियो। ती सबै बदमासीलाई ढाकछोप गर्न फेरि रक्षा मन्त्रीले आर्मीलाई दियो। आर्मीलाई फेरि त्यो क्यान्सल गरेर आर्मीलाई दिएर आर्मी मार्फत किनाउने भन्ने जुन प्रवृत्ति भयो त्यसमा त जनताको सरकार नभएर सैनिक शासन भयो भन्ने सैनिक सेनालाई बुझाएको जस्तो देखियो। यसले त सरकारमा बसेका सबै मान्छे असक्षमित भएर सरकार इमर्जेन्सीको रूपमा सरकार सञ्चालन गर्न आर्मीलाई बुझाएको जस्तो भयो। अब यो गर्नै नसक्ने हो भने राज्यले जनप्रतिनिधिहरूले गर्नै नसक्ने हो भने अब पदै छाडेर सेनालाई नै सबै सम्पी भयो, नभए सेनालाई नै सबै सत्ता सुम्पेर हामीले सकेनौँ भनेर आत्मसमर्पण गर्नु पर्यो। होइन भने त्यो सेनालाई दिने, फेरि जनताको आलोचना भयो भनेर त्यो पनि फिर्ता लिने। यो त यस्तो इमर्जेन्सी बेलामा यस्तो एक एक घन्टा महत्त्वपूर्ण छ, एक एक घन्टा अत्यन्त महत्त्वपूर्ण छ र मान्छे नेपाली 3 करोड नेपालीको जिउ ज्यानको सुरक्षाको कुरा छ, देशभरि भाइरस फैलिनेलाई रोक्ने कुरासँग छ। यसमा कुनै बुद्धि पुर्याएको यो खरिद कुरा मात्रै होइन, अब यससित जोडिएका अरू कुरा पनि के छन्। सीमाबाट बाहिर भारतीय सीमाबाट आएका मान्छेहरू सीमामा थुप्रिएर बसेका छन्, ती कैयौँ मान्छे भागेर घरमा गएका छन्। हवाईजहाजबाट आएका मान्छेलाई जसरी चीनबाट कोरोना विद्यार्थीहरूलाई ल्याएर क्वारेन्टाइनमा 14 दिन राखिएको थियो, ठिक नेपालमा त्यसपछि आएका सबै मान्छे चाहे हवाईजहाजबाट आए चाहे जमिनबाट आए त्यो सबैलाई क्वारेन्टाइनमा राखेर मात्रै 14 दिन राखेर मात्रै देशभित्र छिर्न दिनुपर्ने। त्यो नगरेर हवाईजहाजबाट एक हवाईजहाज मान्छे त टुरिस्ट लगायत नेपाली नागरिकहरू समेत लगाएर 9 जना, यो 8 जना जुन अहिले कोरोना प्रभावित छन् त्यो त हवाईजहाजबाट राज्यले स्वीकृति दिएर आएका मान्छेहरूबाट देशभरि सरेको छ, देशमा हाहाकार मचिएको छ। त्यसमा त्यो बागलुङ, अहिले बागलुङका मान्छेहरू दुईटा त्यस्तै त्यहाँ बागलुङ पुगेका 3 जना बागलुङ पुगेका छन्, एउटाको त नेगेटिभ रिपोर्ट आयो, अब दुईटाको त्यो कारणले भेटिएका मान्छे अब त्यो बेलामा तिनीहरूलाई 14 दिन क्वारेन्टाइनमा राखे सकिने कुरामा तिनीहरूले हजारौँ मान्छेसँग भेटेर अरूलाई इन्फेक्ट गराइसकेपछि अनि मात्रै खोजेर पछाडि लाउने भन्ने कुरा त्यो चाहिँ व्यवस्थापकीय सिप नभएको, ढङ्ग नभएको, राज्यले राज्य सञ्चालन गर्ने राज्यको व्यवस्था मिलाउन सक्ने ढङ्ग नभएको कुरा स्पष्ट देखिन्छ। अर्कातिर अब महाकाली पारीबाट त्यहाँ आएका भारतबाट आएका मान्छेहरू अब गड्डा चौकी, धनगढीको चौकी, अब यहाँ जमुना चौकी, बाँकेको भैरवाको चौकी, विराटनगरको चौकी, अब जति इन्डियाबाट पस्ने ठाउँ छन् ती पस्ने ठाउँमा कुनै पनि स्थानीय इकाइ के काम, यो स्थानीय इकाइको यसरी चाहिँ खालि गाडी किन्ने, सरकारी पैसाले गाडी किन्ने र मोज गर्ने, 60-70 हजार महिनाको तलब खानको लागि स्थानीय इकाइ बनाएको। स्थानीय इकाइ यति धेरै छन् बोर्डर एरियामा, सबैले व्यवस्था गर्यो भने जति आए पनि त्यसलाई क्वारेन्टाइनमा राख्न सक्ने व्यवस्था त्यो राज्य केन्द्र अव्यवस्थित भयो। अनि यो सङ्घात्मक सङ्घ सरकारले बेकारको डिले गरेर ढिलो बनाउने मात्रै, अलमल्ल पार्ने काम मात्रै गरेछ। त्यो सङ्घ सरकार अब अनावश्यक हो भन्ने कुरा यो कोरोना भाइरसले गर्दा सङ्घ राज्य चाहिने नचाहिने कुरा यसले चाहिँ ढिलो गराउने, अनावश्यक काम गराउने, झगडा गराउने काम मात्रै गर्छ भन्ने कुरा देखियो। अब यो सबै कुरा चाहिँ भ्रष्टाचारभित्रका, भ्रष्टाचार भन्ने केवल घुस पैसा लिने दिने मात्रै होइन, जुन चाहिँ राज्य सञ्चालन जसरी गर्नुपर्थ्यो त्यसरी गर्न नसक्नु, ढङ्ग नपुर्याउने, अनियमित काम मात्रै भ्रष्टाचार होइन नि, नियत पनि खराब भएका यस्ता सबै किसिमको कुरालाई भ्रष्टाचार भनिन्छ। घुस मात्रै भ्रष्टाचार होइन, यो राज्य सञ्चालन गर्न सक्ने सबै कुराहरू भ्रष्टाचार हुन् र हरेक कद कदमा भ्रष्टाचार भएको छ।
भनेको यति बेला हेर्दाखेरि यो भ्रष्टाचार भएको, अनियमितता भएको हो र त्यो गलत उद्देश्यले नै केही कदमहरू चालिएका हुन् भन्ने कुराका त्यो प्रमाणहरू चाहिँ प्रशस्तै छन् होइन? त्यसो भए
प्रशस्तै छन्। यसमा दुईटा कुरा देख्छु म। एउटा नियत खराब भएर यो भ्रष्टाचारी गलत काम भयो। यो नियत खराब भएको सत्ताधारी दलका कार्यकर्ताहरूको नै नियत, त्यहाँ समष्टिमा नियत खराब भएको एउटा पोइन्ट देखियो। अर्को सरकारमा बसेका मान्छेहरूको ढङ्ग, सिप क्षमता, बौद्धिक सिप, ज्ञान सिप क्षमता तिनटै कुरा नभएको देखियो। यो उता ढङ्ग नभएको एउटा कुरा, नियत खराब भएको एउटा कुरा, यो दुईटा चाहिँ अहिले जल्दो बल्दो समस्याको रूपमा देखिएको छ। राज्य चलाउन सक्ने मान्छे त्यो चलाउन सक्ने ओहदामा बसेका छैनन् भन्ने कुरा पुष्टि भएको छ।
त्यो नियत चाहिँ खराब होइन रहेछ मानिलिउँ है, तर ढङ्ग चाहिँ नपुगेका कारणले राज्यलाई घाटा पुगेको अवस्था रहेछ भनेदेखि त्यसलाई नि भ्रष्टाचार भन्न मिल्यो कि मिलेन?
होइन, भ्रष्टाचार त नियत खराब, ढङ्ग नभए पनि भ्रष्टाचारै हो है। अब त्यो आचरण भ्रष्ट भयो भने भ्रष्टाचार हुन्छ कि पैसै लिएको पैसै कुम्ल्याएको मात्रै भ्रष्टाचार होइन नि। जसले जे जिम्मा लिएको छ त्यो जिम्मा लिएर काम गर्नुपर्ने ओहदामा बसेकोले त्यो काम गर्न नसके पनि भ्रष्टाचार हो।
जस्तो ओम्नी समूहलाई जुन स्वास्थ्य सामग्रीहरू खरिदका लागि भनेर जिम्मा दियो होइन, पछि त्यो रद्द पनि गरियो र ओम्नी समूहले धरोटी बापत राखेको 5 करोड रुपियाँ जफत गर्ने निर्णय पनि सरकारले गर्यो। अब त्यो हेर्दाखेरि चाहिँ जुन ओम्नी समूहलाई पहिला त्यो खरिद गर्नका लागि भनेर उसलाई जुन जिम्मा दियो र त्यसपछि त्यो खरिद सम्झौता नै रद्द गरियो, यो प्रकरणमा यसमा चाहिँ सिधा सिधा हेर्दाखेरि यो भ्रष्टाचार भनौँ न एक हिसाबले भन्यो भनेदेखि सरकारले के भन्यो भनेदेखि अप्रत्यक्ष रूपमा हामीलाई थाहा भएन, उसले झुक्क्याएछ, त्यो भएर हामीले उसले राखेको धरौटी नै जफत गरिदिउँ नि, त्यो भएर हाम्रो चाहिँ यसमा दोष छैन भन्ने ढङ्गले अभिव्यक्तिहरू आइरहेछन्। के भन्ने?
गलत अभिव्यक्ति। यो जुन कुरा भएछ, आफू बच्ने उपाय मात्रै लिएर त्यही साथीभाइ, त्यही मिलोमतो, त्यही किसिमको दलाली गर्ने समूहका मान्छेहरू भएपछि त्यो जे गर्दा पनि हुन्छ। अब त्यो आफू बचेर जन यो कुरा के हुन्छ भन्नुहुन्छ भने रोहितजी, यो कुरालाई मानिसले सार्वजनिक नभइकन यसरी भ्रष्टाचार भएका कैयौँ अरू घटना पनि छन्। सार्वजनिक भइहालेर जनताले थाहा पाएपछि आफू त्यो चोखो चोर भएर चोरलाई खुट्टा काट भन्दा खुट्टा तानेको जस्तो मात्रै कुरा हो। त्यो चाहिँ अहिले सार्वजनिक भएको कारणले बच्नको लागि गरेको कुरा भयो। त्यो त्यति बुझ्दै नबुझ्ने मान्छे, त्यस्तो जान्दै नजान्ने मान्छे त्यहाँ छन् भन्न सकिन्न। मन्त्री नजान्ने होला, सचिव त जान्ने हुन्छ नि, डाइरेक्टर त जान्ने हुन्छ नि। ती जम्मै पोलिटिकल एपोइन्टमेन्ट भएर आएका रद्द मान्छे त होइनन् नि, ती त लोकसेवाबाट बढेर आएका हुन् नि। ती पनि हिस्सेदारको रूपमा, पार्टनरको रूपमा खडा भएको देखियो नि। अब त्यसमा विभागको डाइरेक्टरले त पुरै प्रोटेक्सन गरेर जनताले यो सार्वजनिक गर्ने, विरोध गर्ने जनता नै उल्लु हुन्, हामी ठिक हौँ भनेर चाहिँ भनिरहेछ। यो भन्दाखेरि कर्मचारी पनि पार्टीका मान्छे भए देखिए। पार्टीले जे गर्छ त्यसलाई जनताले चाहिँ सहनुपर्छ। जनताको आवाज सुन्ने होइन कि पार्टीका दलका नेता सत्तामा बसेकाको आवाज सुन्ने हो भन्ने कुरा त्यहाँको डाइरेक्टरको अभिव्यक्तिले पुष्टि गर्छ। अब यस किसिमका मिलोमतोका कुराहरू थुप्रै हुन्छन्। जनतालाई अब आँखामा छारो हालेर छारो हाल्न सकिन्न। जनता झन्झन चलाख हुन्छन्। जति जति अपराधका घटना दुर्घटनाहरू बढ्दै जान्छन्, जनता झन्झन चलाख हुन्छन्। सानसानो कुरामा पनि त्यो जम्मै ठाउँमा खोजी नीति गरेर बस्छन्। यो चाहिँ कुनै पनि मुलुकमा देशको सार्वभौम सत्ताको अधिकार पाएको सर्वोच्च व्यक्ति जनता हो। त्यो जनताले प्रतिनिधि पठाएका हुन्छ। प्रतिनिधिले जनताको आवाजलाई दबाउन थाल्यो भने त्यो सरकार र जनताको बिचमा चाहिँ सम्बन्ध राम्रो हुन सक्दैन।
तपाईँले देख्नुभयो यो प्रकरणमा कहाँदेखि कहाँसम्मका मान्छेहरू चाहिँ तानिने त्यो सम्भावना बढेर गएको छ यदि भोलिका दिनमा निष्पक्ष छानबिन भयो भने?
निष्पक्ष छानबिन हुने त सक्ने मैले पनि देखाएको छैन, किनभने त्यहाँ पोलिटिकल प्रेसर पनि थुप्रै छ। त्यहाँ चाहिँ यो सांसदलाई यो काम गर्न नपाउने, मन्त्रीलाई यो काम गर्न नपाउने, प्रधानमन्त्रीलाई कारवाही गर्न नपाउने तमाम चिजका कानुनहरू बनाएर जन्जाल पनि बनाइराखेका छन्। त्यो नियतवश संविधानका कुराहरू, अब अपराध गरेका माथिल्ला तहका अपराध गर्नेहरू कानुन संशोधन गरेर अब दण्ड उनीहरूलाई घटाउने, तल्ला तहका मानिसहरूलाई कानुन संशोधन गरेर दण्ड जरिवाना व्यापक बढाउने, अब यो किसिमको कुराको प्रवृत्ति अब यो अहिले फोनमा दुई चार शब्दमा भन्न सकिन्न। यो रिसर्चको विषय हो। अध्ययन गरेर कानुनलाई विश्लेषण गरेर हेऱ्यो भने नियत त्यहाँ चाहिँ कानुन बनाउनेहरूसम्ममा नियत खराब छ। अब जनताले चाहिँ यो सांसदहरूलाई 6 करोड रुपियाँ 10 करोड मागेका थिए, त्यो सांसदलाई 6 करोड पास गरे, त्यो जनताको चाहना विपरीत हो। यदि सांसदले नै देश बनाउने हो र आफ्नो निर्वाचन क्षेत्रमा आफै काम गर्ने हो भने अब राष्ट्रिय योजना आयोगलाई खारेज गरिदिनु पर्यो, यो चाहिँ अनुगमन सनुगमन गर्ने सबै कुराहरू चाहिँ राखिदिनु पर्यो, त्यो पनि भ्रष्टाचार हो भन्न मैले देखाउन खोजेको कुरा हो। अब सांसदले नै त्यो होइन भने सांसदलाई अर्को चुनाव चिन्हलाई राज्य कोषबाट 6 करोड दिएको हो र त्यो 6-6 करोड दिन आएको कुरालाई चाहिँ राम्रो ठान्ने हो भने त्यो जनचाहना विपरीत बलपूर्वक त्यो लागू गरेको।
यसका विषयमा अर्को कार्यक्रममा हामी थप कुरा गरौँला, तर आजको यो कार्यक्रममा चाहिँ यहाँसँग हामीले विशेष गरी यही पछिल्लो कोरोना भाइरस सङ्क्रमण देखिसकेपछि, देखिनु पूर्व भनौँ या देखिसकेपछि जे जे घटनाहरू परिस्थितिहरू उब्जिँदै गए, विकसित हुँदै गए, त्यसमा अलिकति बढी केन्द्रित हुन चाहिरहेछौँ। अब प्रधानमन्त्रीले जो अनियमितताको आशंका गरिएकाहरूलाई बर्खास्त गर्नुपर्छ भनेर एक ढङ्गबाट आवाज उठिरहेछ, तर प्रधानमन्त्रीले बर्खास्त गर्ने त्यो सम्भावना ज्यादै न्यून देखिन्छ, किनकि तिर त्यस्ता खालका कुनै सङ्केतहरू देखिएका छैनन्। बरु उल्टै प्रधानमन्त्री का तर्फबाट भनौँ, प्रधानमन्त्रीका वरिपरि रहेकाहरूका तर्फबाट के चाहिँ अभिव्यक्तिहरू सुनिन थालेका छन् भनेदेखि त्यो नियत खराब होइन, भ्रष्टाचारको उद्देश्य होइन, हतारमा काम गर्दाखेरि विश्व बजारमा सामग्रीहरू नपाएका कारणले अलिकति महँगो पर्न गएको हो, यसलाई अन्यथा सोचिनु हुँदैन, यो सरकारलाई बदनाम गराउने यो प्रयत्न मात्रै हो भनेर प्रधानमन्त्री र उहाँ वरिपरि रहेका मान्छेहरूबाट त्यो सुनिन थालेको छ। अब के होला भन्नुहोस् त?
होइन, त्यो वरिपरि रहेका मान्छे भनेको त्यो दलाल समूह भनेर भन्छु म, त्यसलाई दलाल गर्ने समूह हो, त्यो मिलोमतोमा गर्ने किसिमको। यो एउटा केस मात्रै कुरा होइन नि, चाहे जग्गा प्रकरणको कुरा गर्नुहोस्, चाहे यो गोकर्णलाई एउटा ग्रुपलाई एउटा आफ्नै त्यो दलाली ग्रुपभित्रको मान्छेलाई दिने कुरा गर्नुहोस्, यसको सिरियल चाहे सुनको कुरा गरौँ, चाहे जम्मै किसिमको यो जति कुराहरूको, चाहे हवाईजहाज किन्ने कुरा गरौँ, भयभरको लर्कोलाई जम्मैमा चाहिँ यो दलाली समूह छन् र समूहबाट गाँसिँदै गाँसिँदै आएका छन्। त्यसमा ठुला माछा जतिलाई चाहिँ छोड्ने, साना साना भराभारीलाई चाहिँ राख्ने किसिमको नियत राखेको कुरा अनवरत रूपमा देखिएको छ। यो एउटा मात्रै कुरा हो भने पत्याउन सकिन्थ्यो, तर यो त त्यस्तै श्रृङ्खलाभित्रको एउटा श्रृङ्खला हो जुन चाहिँ आपद विपदको एकदम मान्छे हाहा र हो गरेर मान्छे मर्ने, जीवन मरणको दोसाँधमा पर्ने अवस्थामा, बिहान बेलुकी खाने समस्या भएको अवस्थामा सबै तोबा तोबा मानसिक रूपमा सबै चाहिँ कमजोर भएछ, मानसिक रूपमा तनावग्रस्त अवस्थामा नेपालभरिका मान्छे भएको बेलामा त्यस बेला सान्त्वना दिने, सहयोग दिने, एकदम घर घरै गएर सेवा दिने भन्ने अवस्थाका मान्छेले त्यही बेला तिनै जनतालाई चाहिँ घोटाला गरेर जसरी पनि ल्याउन सकिने किसिमको गरेछ। त्यो झुक्किएर गरेको, हामीले चाहिँ यो गलत भएको हतारमा गर्दा भनेको हो भने ती अयोग्य छन्, तिनीहरू बस्न ठाउँ तिनीहरू त्यो बस्ने ओहदा पद अयोग्यताको कारणले छोड्नुपर्छ। होइन, त्यो कुरा होइन भने नियत खराब हो, भ्रष्टाचारीमा तिनीहरू गरिनुपर्छ। त्यो दुईटा मध्ये दुईटै खराब हो, दुईटै मध्ये जुन भए पनि तिनीहरू असक्षम र अयोग्य हुन्।
त्यसमा प्रधानमन्त्रीले एक्सन लिनुपर्छ।
प्रधानमन्त्रीले फटाफट एक्सन लिनुपर्छ नि। प्रधानमन्त्रीले त त्यो अख्तियार दुरुपयोगको मान्छेले नै भ्रष्टाचार गरेको कुरा 6 महिनासम्म थाहा पाउँदा पनि गरिएको छैन। त्यस्तै त्यस्तै एक्सनहरू चाहिँ अब 2-3 वटा त्यसपछिको घटनामा फटाफट हुनुपर्ने अवस्थामा भएका छैन। अब त्यस्तै गरेर यो स्वास्थ्य मन्त्रीलाई पनि अहिले स्वास्थ्य मन्त्रीलाई राज्य सहायक मन्त्री अथवा कुनैले चाहिँ त्यो सञ्चालन गर्ने कारवाहीको दायरामा त यिनीहरूलाई ल्याउनु पर्यो नि। त्यो मुख्य कुरा भूमिका त मन्त्रीकै भयो नि त। मन्त्रीको सरसल्लाह नभइकन तलकाले गर्ने कुरा त भएन।
प्रधानमन्त्रीले त्यो एक्सन लिने सम्भावना देख्नु भएको छ तपाईँले?
होइन, यो मैले चाहिँ सम्भावना देखेको छैन, किनभने यसभन्दा पूर्वकाहरूमा पनि त्यति धेरै सजिलै एक्सन लिएको र प्रतिबद्ध भएर देशलाई यो भ्रष्टाचार घुसमुक्त बनाउँछु भनेर प्रतिबद्ध भएर लागेको जस्तो भएन। अब अहिले त प्रधानमन्त्री स्वास्थ्यको दृष्टिकोणले आफू कमजोर भएर लिएर आएपछि एउटालाई जिम्मा त दिनु पर्थ्यो राम्ररी। अब प्रधानमन्त्रीको ठाउँमा जिम्मा दिएको त उप प्रधानमन्त्रीलाई हो। उप प्रधानमन्त्रीले तगडासित काम गरेर प्रधानमन्त्रीलाई सघाएको भए पनि हुन्थ्यो। अब उप प्रधानमन्त्रीलेबाट पनि लगातार यो गल्ती भयो, दुईटा गल्तीहरू भयो। अब उप प्रधानमन्त्रीले पनि असक्षमता देखाउनु भयो, त्यसमा स्वास्थ्य मन्त्रीको असक्षमता त देखियो नै। अब यो सबैमा यसले देखाउँदाखेरि के हुन्छ भने यो विकारयुक्त, अब यो चाहिँ 10 वर्ष जनयुद्धमा सामाजिक अवस्था, ब्याङ्क स्याङ्क लुट्ने, व्यक्तिको धन सम्पत्ति लुट्ने, जुन कानुन विपरीत काम गरेका जति छ त्यो अनुभव यी भएका मान्छेहरू सत्तामा पुगेको देखियो र त्यही सत्तामा गएर अहिले पनि ढिकुरी आफ्नो हातमा भएको बेला सत्तामा पुगेपछि त्यो घुमाइ छेराइ त्यस्तै काम गर्ने, किनभने सिपै त्यसैमा छ, त्यस्तै काम गर्ने मान्छेको सङ्ख्या धेरै देखियो के।
प्रधानमन्त्रीले एक्सन नलिने, तपाईँले भने जस्तो अनियमितताको त्यो आशंका जनतामा भइरहने हैन, अनि अर्कातिर सेनालाई स्वास्थ्य उपकरणहरू खरिदका लागि जिम्मा दिने, यी सबै अवस्थाहरूलाई निहाल्दाखेरि अब कस्तो परिस्थितिको सामना गर्दैछ देशले भनेर बुझ्ने अब के हुन सक्ला?
होइन, अब देशले आफ्नो कमजोरी जबसम्म सत्तामा बसेका सरकारका मानिसहरू, सांसदहरू समेत लगाएर यिनीहरूले सबैले गल्ती भएको हो भनेर गल्ती महसुस गरेर आफूलाई आमूल परिवर्तन गराउने बाटो नबनाएर यस्तै यस्तै कुरा गर्दै जाने हो भने जनताले यो सरकारलाई राखिराख्न चाहँदैन। अब त्यो नचाहेको अवस्था आयो भने त्यो जनताले विद्रोह गरेर हटाउन सक्ने अवस्था नआए पनि जनताले सहयोग गर्ने अवस्था रहँदैन। जनताले सहयोग नगरिकन त्यो बलपूर्वक गरेको शासन प्रजातान्त्रिक पनि हुँदैन, त्यो शासन लोकतान्त्रिक पनि हुँदैन, त्यो शासनले जनताको सेवा पनि गर्दैन, त्यो शासनले आयोजनाहरू विकासका गतिहरूलाई अगाडि बढाउन पनि सक्दैन। अब त्यो बढाउन नसके, यो केही पनि गर्न नसकेको अवस्थामा चाहिँ धेरैजसो आयोजना सेनालाई दिने, एक किसिमको गरेर सेनामै दिने हो भने राज्य सत्ता नै सेनालाई दियो भने सबैभन्दा सजिलो त्यही हो। अनि त्यसपछि चुनाव गराउने, अब यो को आउँछ त्यही आएपछि आउने, यो चुनाव गराउनलाई चुनावको प्रक्रिया बदल्ने, यो चाहिँ आर्थिक नीति कार्यक्रमहरू बदल्ने, आर्थिक नीति बदल्ने, यो चाहिँ नेपालीपनको आर्थिक नीति अलिकति लिएर आएर यो खरिद सरी बिक्री यो गर्ने, ठेक्कापट्टाको ऐन जम्मै बदल्नुपर्छ। ठेक्कापट्टामा चाहिँ त्यो 20% त्यो एडभान्स दिने, अरबौँको अरब दिने, त्यो किसिमको नगरेर त्यति खर्च नगर्ने, ठेकेदारलाई ठेक्कै नदिने किसिमको सबै परिवर्तन गरेर लिएर आएर रुल अफ ल, कानुनी राज्यको प्रत्याभूति दिने अवस्था नआएसम्म यो जनताले छानेको जनताको प्रतिनिधित्व गरेको सरकार हो भन्न सकिन्न। कानुनी राज्य हुनुपर्छ।
अबको विकल्प त्यसो भए तपाईँले देखेको सेना नै हो, सेना नै अगाडि आउनुपर्ने अवस्था हो।
सेना नै हो। अब अहिले नसकेपछि त सेनै हो नि। अहिले झट्टै इमर्जेन्सी त सेना हो। सेनालाई धेरै लामो समय पो दिनुहुन्न त।
धेरै लामो समय चाँडै चुनाव गराउनुपर्छ, जानै पर्छ, ऐन नियम कानुन सबै संशोधन गर्नुपर्छ। अब यस्तो अवस्थामा आएपछि सेनालाई दिने हो।
केही जस्तो यी स्वास्थ्य सामग्री खरिद गर्ने या के गर्ने यी विषयमा मात्रै सेनाको कुरा गर्नुभयो या तपाईँले राजनीतिक तहमा नै सेनाको भूमिका देख्नुभयो यति बेला?
होइन, राज्य सञ्चालनको मूल कुरा नै सेनालाई दिनु पर्यो। त्यो सेना यी किन्ने कुरा त सेनालाई दिने होइन, यो खरिद गर्ने राज्यले गभर्मेन्टले गर्नुपर्ने काम सेनालाई दिने भनेपछि त गभर्मेन्ट फेल भयो, गभर्मेन्टले काम गर्न सकेन भन्ने पुष्टि भयो नि।
भनेको अब राज्य सञ्चालनको जिम्मा नै सेनालाई दिनुपर्ने त्यो आवश्यकता आयो।
चुनाव घोषणा गर्ने सेना, चुनाव घोषणा गर्ने सेनालाई दिने, अथवा चुनाव घोषणा गरेर एउटा सर्वदलीय सबै किसिमको अथवा नन दलीय कुनै दल नभएका मान्छेको एउटा काम चलाउ सरकार बनाउने।
अब सेना त्यसका लागि तयार होला त, के देख्नुहुन्छ? किनकि नेपाल जस्तो जस्तो जस्तो
सेना त दिएपछि तयार हुन्न, राष्ट्रको सम्पूर्ण अन्तिम सुरक्षा सेनामा हुन्छ, उसले दिएपछि नाइ त भन्नै मिल्दैन।
एकैछिन यहाँलाई रोकेँ मैले, जस्तो नेपालको परिवेशलाई हेर्ने हो भनेदेखि, विगतलाई हेर्ने हो भने पनि सेनाले त्यो राज्य सञ्चालनकै त्यो नेतृत्व लिएको अवस्था छैन होइन? त्यो भएर सेना तयार होला भनेर सोधेको कि मैले।
होइन, त्यो त तयार हुन्न भन्नै पाउँदैन। राज्यको सुरक्षा, सार्वभौम सत्ताको सुरक्षा गर्ने अब अवस्थै भएन यसबाट भनेपछि त सेनाले लिन्न गर्दिन भन्न त पाउँदै पाउँदैन नि। सरकारले त्यो दिएपछि, चला भनेर दिएपछि
देला त ताकि सरकारले हुन्छ नि, अहिलेको सरकारले
अब सरकार त दिन्न, सरकारले देला भन्ने त मलाई लाग्दैन। सरकारले
अनि गर्ने के त सेनाले जस्तो पुरै त्यो कब्जा गर्ने।
होइन, त्यसलाई समस्या समाधान किचकिच गरेर राज्य चलाउनु भन्दा सेनालाई दिने बेस। अब सेनालाई नदिने हो, यसरी किचकिच गर्ने हो भने जनसहयोग सरकारले पाउँदैन, सरकार र जनताको बिचमा द्वन्द्व सिर्जना हुन्छ। त्यो द्वन्द्वले कति वर्ष अर्को चुनावसम्म द्वन्द्व बनाएर लैजान पनि सक्छ। त्योभन्दा चाँडै जनताले चाहिँ त्यो सरकारलाई पतन गराउने अनेक उपायहरू खोज्छन्।
जस्तो यति बेला सेना नै आफै अगाडि सरेर यो राज्य सञ्चालनको त्यो नेतृत्व भनौँ न, राजनीतिक कदम नै सेनाले चाल्न सक्ने त्यो सम्भावना कतिको देख्नुहुन्छ सबै घटनाहरूलाई हेर्दाखेरि?
होइन, अब त्यो त विकल्प धेरै छन्। यसले यिनीहरूले नैतिकता समर्थन गर्ने हो भने मध्यावधि चुनाव घोषणा गर्यो भने प्रजातान्त्रिक अभ्यास त्यही हुन्छ है। मध्यावधि चुनाव घोषणा गर्ने अनि घोषणा गरिसकेपछि त्यसको लागि यिनीहरू आफै बसेर सञ्चालन नगरेर काम चलाऊ अरू दल बाहिरका मान्छेलाई ल्याएर काम चलाऊ सरकार बनाउने, जसरी कर्मचारीको सरकार बनाएको थियो त्यस्तै दल बाहिरका कर्मचारी बाहिरका दिग्गज मान्छेहरू खोजेर सरकार बनाएर चुनाव गराउने, चुनावी सरकार त्यस्तो बनाउने। अनि सेनालाई अरू सुरक्षाको सम्पूर्ण कुरा, रक्षाको सम्पूर्ण कुरा सेनालाई चाहिँ जिम्मा लगाएर चाहिँ गर्ने एउटा चाहिँ विकल्प त्यो हुन्छ। त्यो सबभन्दा सजिलो विकल्प हो। अब अर्को विकल्प हामी कामै गर्न सक्दैनौँ, पङ्गु भयौँ भनेर चट्टै आत्मसमर्पण गर्ने हो भने त्यसमा चाहिँ चुनाव गराउनेदेखि लगाएर सबै सेनालाई दिँदै, सेनालाई नै जिम्मा दिए भयो। नेपालको इतिहासमा त्यस्तो छैन। नेपालको इतिहासमा त्यो सेनाले सञ्चालन गरेको घटना छैन। सरकारलाई सधैँ कुनै पनि सरकारले गरेको निर्णयको विरुद्धमा सेना कहिल्यै पनि गएको छैन। अब त्यो नगए तर चला भनेर दिएपछि त सेनाले चलाउनु त चलाउनै पर्छ नि, चलाएपछि त्यो भन्ने कुरा त्यो दोस्रो विकल्प हो। अब
यति बेलाको बलियो विकल्प चाहिँ के देख्नु भएको छ तपाईँले?
बलियो विकल्प त मध्यावधि चुनाव हो।
अब जस्तो मतलब मध्यावधि चुनावमा देश गयो रे है मानिलिउँ, तर चुनावपछि आउने दलहरू पनि त यी यस्तै त हुन्, चुनावपछिको नेतृत्व पनि त यी यस्तै हुने रहेछ होइन?
तर जनता हो
ताकि अब जस्तो अहिले हेर्ने हो भने, एकैछिन मैले रोकेँ यहाँलाई, अहिले हेर्ने हो भने नेपालमा किन राम्रोसँग त्यो राज्य चलेन भन्दाखेरि स्थायी सरकार भएन भनेर भनियो। अब बहुमत प्राप्त अलिकति शक्तिशाली दुई तिहाईको त्यो सरकार भएन भनेर भनियो, त्यो पनि देखियो त। चुनाव पछिको मध्यावधि पछिको अवस्था पनि यही त होला नि होइन?
हो यस्तो। तर मध्यावधिको अवस्था ह्याङ गभर्मेन्ट हुन्छ, त्यसमा चाहिँ अस्थिरताको मात्रा बढेर जान्छ। त्यसले त्यो भयो भने अब नेपालको इतिहासमा 7वटा संविधान बदलिसकेर यो चाहिँ 8औं संविधानको कुरा, किनभने संविधान नेपालको निमित्त एउटा खेलौना भयो, संविधान कुनै गहन विषय भएको छैन।
एउटा खेलाउन जसले जुन मेला जस्तो मन लाग्यो त्यस्तै बनाउँदै जाने। बनाएका संविधानलाई राम्ररी विश्लेषण गर्नु भने ब्याड टु वर्स, त्यो भएको संविधानभन्दा नयाँ बनेको संविधान जहिले पनि कमजोर कमजोर, नराम्रो, नजाति, जनताले चाहेको जनचाहना विपरीत हुँदै आएको छ। जति पछिका संविधान भयो उति नराम्रा नराम्रा हुँदै आएका छन्, उति राष्ट्रियता राष्ट्रलाई कमजोर बनाउँदै बनाउँदै लैजाने हुँदै आएका छन्। अब यसपछि यो संविधानको पनि विकल्पको निमित्त जनताले अहिले खोजिसकेका छन्, यो संविधानले काम गरेन भनेर जनताले चाहेका छन्। अब त्यो चाहिँ त्यसपछिको सरकार पनि अस्ति पुरा दुईटै जनताले त सबै हेरे नि, जनताले कङ्ग्रेसलाई हेरे, जनताले राप्रपालाई हेरे, जनताले माओवादीलाई हेरे, जनताले एमालेलाई हेरे। अब यो कुनैबाट पनि झन् पछिका झन् खराब झन् खराब झन् खराब हुँदै आइसकेपछि अहिले चाहिँ बहुमतको सरकार नभएर यस्तो भएको भनेपछि जनताले बहुमत मात्रै होइन दुई तिहाई पुग्ने गरेर भोट दिएर एउटै पार्टीको चाहिँ बहुमत हुने बनाए। अब अहिलेको त गोल्डेन अवसर पाएको सरकार हो।
त्यही त म भनिरहेको छु, जस्तो त्यही त म भनिरहेको छु, तपाईँले भनेको जो बलियो विकल्प मध्यावधिपछि पनि हुने त यही त होला नि भनेको कि मैले।
अहिले विद्यमान सरकार त एकदम मध्यावधिपछि यो दुई तिहाईको हुन्न, मैले मध्यावधिपछिको दुईटा तिनवटा चारवटा दल मिलेर बन्ने सरकार हुन्छ।
त्यसले झन् विकल्प दिन्छ त, देशका लागि त्यो हितकर हुन्छ त।
त्यसले विकल्प नियतको कुरालाई हेऱ्यो भने योभन्दा त्यो असल, किनभने यो दुई तिहाईको दम्ब निकालेर दुई तिहाईले फटाफट सुधार गरेर निर्णय छिटो छिटो गराउने ठाउँमा दुई तिहाईले गल्ती गर्नलाई आफ्नो निहित स्वार्थको लागि दुई तिहाई प्रयोग गर्ने परम्परा जुन बस्यो त्यसले दुई तिहाईले कोल दिँदैन भन्ने नेपाली जनताले थाहा पाइसक्यो। त्योभन्दा बेटर चाहिँ त्यो ह्याङ गभर्मेन्ट नै त्योभन्दा बेटर हो भन्नेतिर थाहा पायो। अब त्यसपछिको सरकारमा चाहिँ जनताले कहाँ जान्छ भन्दाखेरि जनता कहाँ कहाँ त्रुटि छ संविधानमा त्यो सुधारेर पोलिटिकल सिस्टमलाई नै केही बदल्नुपर्छ भन्नेमा जनता त्यसपछि जान्छ।
भनेको अहिलेको व्यवस्था नै फालिन पनि सक्छ हो त्यो भन्नुभयो?
अब जनताले व्यवस्था नफालिए पनि जनताले चाहे अनुसार सुधार्न सकिन्छ। त्यो दलीय व्यवस्था नफालिए पनि त्यो भएका त्यसभित्र भएका अहिले आर्थिक राजनीतिक क्षेत्रका, आर्थिक क्षेत्रका र प्रशासन क्षेत्रका त्रुटि थुप्रै छन्। ती त्रुटि हटाएर अनि दलीय व्यवस्थालाई स्वीकार्ने वातावरण बन्न सक्छ।
हुन्छ डाक्टर पन्तज्यू, आजका लागि यहाँसँगको कुराकानी हामीले यति नै गऱ्यौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
यहाँलाई पनि मैले आफ्नो विचार, राष्ट्रको चिन्ता, राष्ट्रप्रति राष्ट्रियता जोगियोस्, राष्ट्रिय एकता जोगियोस्, राष्ट्रको जनताको चाहना अनुसार शासन होस् भन्ने विचारलाई प्रस्तुत गर्ने जुन समय दिनुभयो त्यसको लागि धन्यवाद।
हस्। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर शास्त्र दत्त पन्त। उहाँसँगको यो संवादसँगै यति बेलाका लागि एपी न्युज यात्राको विशेष संवाद यहीँ सकिन्छ। हामी अन्य व्यक्तित्वहरूसँगको संवादका साथ पुनः उपस्थित हुनेछौँ। समाचार, विचार र बहसको यात्रा एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।